पछाडि आउनु त लाग्छ।
तपाईँको यतापट्टि होला कि उता होला? उता होला।
ए
अर्को गाडी
धुलो उड्यो भने तातो भनेर हो, धुलो उड्यो भनेर बढी खुसी क्या।
हाई एक्सटेन्सन लाइन दुःख नि होसियार नि
हात काट्ला। ए बिस्तारै।
अहिले हामी ललितपुर जिल्ला अदालत अगाडिको परिसरमा छौँ। यहाँ अहिले ललितपुर महानगरपालिकाले अवैध रूपमा बनेका संरचनाहरू भत्काउँदैछन्। यो ललितपुर लगनखेल जिल्ला अदालत अगाडि रहेको अव्यवस्थित र अवैधानिक संरचनाहरू, टहराहरू र वडा कार्यालय सहित ललितपुर महानगरपालिकाले अहिले भत्काउँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ रहेका भवनहरू, टहराहरू सबै खाली गरिएका छन् र ललितपुर महानगरपालिकाले यो टहराहरू, संरचनाहरू सबै भत्काउँदैछ। दुईपट्टि बाटो रोकेर यहाँ बनेका अवैध संरचनाहरू, टहराहरू सबै भत्काउने काम सुरु गरेको छ। पानीका फोहोराहरू प्रयोग भएका छन्, वातावरणलाई ख्याल गरेर धुलो नउडोस् भनेर पानीका फोहोराहरूले भवनको भत्काउँदाखेरि पानीका फोहोराहरू प्रयोग गरेर वातावरण प्रदूषण नहोस् भनेर, धुलो नउडोस् भनेर प्रयोग गरेको देख्न सकिन्छ। अहिले पानीका फोहोरा हालेर भत्काइरहेको भवनमा धुलो उड्नबाट रोक्नलाई पानीका फोहोराहरू प्रयोग गरिरहेको छ। यो ललितपुर महानगर अन्तर्गत 5 नम्बर वडाको वडा कार्यालय थियो। 5 नम्बर वडाको वडा कार्यालय थियो ललितपुर महानगरपालिका अन्तर्गत, जुन अहिले भत्काइएको छ। र अव्यवस्थित रूपमा रहेका तारहरू पनि यसरी मिलाउँदै गइरहेको देख्न सकिन्छ। महानगरपालिकाले, ललितपुर महानगरले